होइन, प्रचण्डज्यूले सत्तारूढ दलहरूसँग के कस्तो सहमति गर्नुभयो त्यो हामीलाई लिखित रूपमा हामीलाई थाहा छैन।
पुगिसक्यो विषयवस्तु भनेर भन्नुभएको थियो उहाँले। रासोपाले थप छलफल चाह्यो।
रासोपा मात्रै।
ठिक हो।
रासोपाले
छानबिन समिति बन्छ कि बन्दैन?
अहिले त कुनै छैन।
एकदम leadership replacement is utmost necessary. किन भन्दाखेरि हामीमा चाहिँ त्यो सामन्तवादको धङधङ्गी छैन कि हाम्रो पुस्तामा, र हामीभन्दा पछिल्लो पुस्तामा त्यो हुन्छ नि लोकतन्त्र अभ्यास गर्दा गर्दै त्यो धङधङ्गी आउँदो रहेछ क्या, सामन्तवादको निरङ्कुशताको त्यो धङधङ्गी हाम्रो पुस्तामा छैन।
यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ।
हामी सङ्ख्याको हिसाबले कम होला हौँ, तर हामी नैतिकताको हिसाबले बलियो छौँ। त्यो कारणले आजसम्म जनताको विरोधमा चाहिँ संसद चल्न दिएका छैनौँ।
त्यो अस्ति जुन राष्ट्रिय स्वतन्त्र पार्टीले छलफलका लागि भनेर 5 बुँदे हामीले प्रस्ताव पठाएका थियौँ, त्यसमा चाहिँ आज प्रमुख प्रतिपक्षी दलका नेताले सत्तारूढ दलहरूसँग पनि वार्ता गर्नुभयो, त्यसैमा टेकेर र त्यसैको एसेन्स अब छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा अलिकति कुरा अड्किरहेको छ र बनाइयो भने पनि कुन प्रकृतिको होइन, तिथि मितिसहित डेडलाइनसहित बन्ने नबन्ने भन्ने कुरामा अझै पनि अन्यल छ। हामी चाहिँ अस्तिको हाम्रो 5 बुँदे जुन अडान थियो त्योभन्दा धेरै लचक हुने अवस्थामा छैनौँ र माओवादी पार्टी र नेकपा एस हामीहरू बिच चाहिँ सकेसम्म प्रतिपक्षी दलहरू एकजुट भएर नै अगाडि जाउँ, यो मुद्दा असाध्यै महत्त्वपूर्ण छ भन्नेमा चाहिँ हाम्रो सहमति छ। त्यसैले तर यो छानबिनको प्रकृति चाहिँ के कसो हुने हो भन्नेमा चाहिँ अझै हामी बिच सहमति भइसकेको छैन।
तर डाक्टर साहब उहाँले चाहिँ
उहाँहरू चाहिँ डेडलाइनको विषयमा चाहिँ यो डेडलाइन।
भएन भने त्यो स्पष्ट कमिटमेन्ट हुँदैन कि भन्ने हामीलाई डर हो। यो यति गम्भीर मुद्दा हो नि, प्रमुख तीन दलले पनि यसको गाम्भीर्य बुझुन् भन्ने हाम्रो चाहना हो र त्यो गाम्भीर्यलाई न्याय गर्ने गरेर दुईटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न गाह्रो हुन्छ हाम्रो दलको लागि भन्ने नै छ। एउटा संसदीय फाँटबाट नै छानबिन होइन, सरकारी तर्फबाट भन्दा पनि संसदीय फाँटबाट नै, र अर्को चाहिँ तिथि मिति तोक्नै पर्छ भन्नेमा चाहिँ अहिले हाम्रो तर सौहार्दपूर्ण किसिमले नै होइन, के सम्भव छ के सम्भव छैन अब घिसार्दै यहाँसम्म त आइयो हामी, त्यसैले अब चाहिँ अलिकति रचनात्मक ढङ्गले अगाडि जानुपर्छ भन्नेमा माओवादी पार्टीको मत छ। हामी चाहिँ यो मुद्दा यति महत्त्वपूर्ण छ कि यहाँको कर्मकाण्डी बजेटको कर्मकाण्डी छलफलभन्दा सायद यो मुद्दा बढी पेचिलो र प्रधान हुन्छ भन्ने चाहिँ हाम्रो पार्टीको बुझाइरह्यो। तर एकदमै सौहार्दपूर्ण ढङ्गले विपक्षी दलहरू चाहिँ एक ठाउँमै रहनुपर्छ भन्ने स्पिरिटमा नै हामी आजसम्म कायम छौँ। हस् साथीहरू,
तर तपाईँले त्यो भन्नुभयो डाक्टर साहब, तपाईँले त्यो भन्नुभयो, तर प्रचण्डले भन्नुभएको छ आजका लागि एक किसिमको म्याच फिक्सिङ जस्तो मिलेरै ठ्याक्क समझदारीमै असमझदारी देखाउने र संसद अवरोध गर्ने स्थगित गर्ने बैठक भोलिदेखि चाहिँ सुचारू हुन्छ, हामी सहमतिमा पुगिसकेका छौँ, लिखित सहमतिको ड्राफ्ट बन्छ नै भनेर उहाँले चाहिँ बनि नै सक्यो। रासोपाले थोरै थप छलफल माग गरेका छ मात्रै भन्नुभयो, भनेको हामी पुगिसक्यौँ, टुङ्गिसक्यो विषयवस्तु भनेर भन्नुभएको थियो उहाँले।
होइन, प्रचण्डज्यूले सत्तारूढ दलहरूसँग के कस्तो सहमति गर्नुभयो त्यो हामीलाई लिखित रूपमा हामीलाई थाहा छैन। छलफल गरेको थाहा छ होइन, विभिन्न चरणमा उहाँहरूको वार्ता भएको थाहा छ, तर हामीसँग चाहिँ सत्तारूढ दलहरूसँग रासोपाको त्यो सहमति भएको छैन र प्रतिपक्षीहरूको एक ठाउँमा रहनुपर्छ भन्नेसम्म हाम्रो एउटा सौहार्द खालको चाहिँ अन्डरस्ट्यान्डिङ छ, समझदारी छ, तर तिथि मिति र संसदीय मोर्चाबाट नै यो अनुसन्धान अध्ययन र छानबिन अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी त्योभन्दा तल जाने अवस्था अहिले छैन।
संसदीय छानबिन समिति चाहिँ
तर यो कन्भर्सेसन चलि नै रहेको छ र भोलिसम्ममा एउटा नयाँ निकास पनि आउन सक्ला।
भनेको एकमत भएरै जानुहुन्छ, एकजुट भएरै जानुहुन्छ तपाईँहरू, माओवादी केन्द्र र रासोपा एक ठाउँ रहन्छ यो विषयमा।
हाम्रो प्रयास छ, एकदम सत्प्रयास छ, एकदमै सौहार्दपूर्ण ढङ्गले प्रतिपक्षी किता आजसम्म त हामी सँगै छौँ नि, यो सँगै नै अगाडि जाउँ भन्ने त्यो मनोकाङ्क्षा चाहिँ छ होइन। तर सबै पार्टीको एकै मत हुने हो भने त एउटै पार्टी हुन्थ्यो नि, हामी फरक फरक पार्टी नै हुन्न थियौँ। फरक पार्टीका फरक दृष्टिकोण, फरक पृष्ठभूमि, फरक सोच होइन भएको हुनाले नै त्यसले नै हाम्रो अडानलाई पनि चाहिँ डिक्टेट गरिरहेको हुन्छ। त्यसैले आजका दिनसम्म सँगै रहनुपर्छ भन्ने स्पिरिट छ, तर अब भोलिमा यो दुई तिनवटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्ने अवस्थामा छैनौँ।
हाम्रा केही काउन्टर प्रपोजलहरूलाई उहाँहरूले सकारात्मक रूपले लिइदिनु भयो भने नयाँ निकास पनि आउन सक्छ। अहिलेलाई यति मैले भने। हस्, thank you.
छोटो है, छोटो। हामी करिब करिब सबै पोलिटिकल पार्टीहरू सहमति नजिक पुगेका छौँ। सत्ता पक्ष प्रतिपक्षहरूसँग छलफल भएको छ। भोलि 3 बुँदे एउटा सहमति तयार हुन्छ। अहिलेको यो छानबिन समिति जुन छ अख्तियारले भिसा प्रकरणमा हेरिरहेको छ, त्यसलाई डिस्टर्ब नहुने गरी सरकार सुधारात्मक कार्य गर्न तयार हुनेछ। यति हो, यही हो।
3 बुँदेमा के के छ?
सरकार अहिले भ्रष्ट, अहिले जुन यो भिजिट भिसा सम्बन्धी अख्तियारले हेरेको छानबिनमा हामी प्रवेश गर्दैनौँ, संवैधानिक आयोग हो। त्यसपछि अन्यका हकमा सरकार नीतिगत सुधार गर्न तयार रहनेछ।
त्यो छानबिन समिति बन्छ कि बन्दैन?
अहिले त कुनै छैन।
पक्षले जुन नैतिकताको बलमा नैतिक जिम्मेवारी संसदले नै लिनुपर्ने हो होइन। हामीले त स्पष्ट रूपले भनेका छौँ त भिजिट भिजा प्रकरण, अझै हामीले त मानव तस्करी प्रकरणमा मुछिनु भएको, तानिनु भएको उहाँको सचिवालय हुँदै गर्दा उहाँ जिम्मेवार हुनपर्छ र जिम्मेवार भएर नैतिकताको धरातलमा उभिएर गृहमन्त्रीज्यूले राजीनामा दिने हो भने त सदन मजाले सुचारू हुनसक्छ नि त होइन। सदनलाई हामीले रोकेका होइनौँ, यो सरकारले नै रोकेको हो भन्छौँ, किनभने उहाँहरू नैतिक जिम्मेवारीमा उभिदिनु भएको भए हुन्न थियो नि त। हामी सङ्ख्याको हिसाबले कम होला हौँ, तर हामी नैतिकताको हिसाबले बलियो छौँ। त्यो कारणले आजसम्म जनताको विरोधमा चाहिँ संसद चल्न दिएका छैनौँ।
जस्तो मानेज्यू यति भन्दै गर्दा
हो, अब कतिको आधिकारिक समाचार तपाईँहरूले फलो गर्नुहुन्छ मलाई थाहा भएन, त्यस्तो सूचना हामीसम्म आइपुगेको छैन र त्यो हुँदा पनि हुँदैन, किनभने उहाँ एउटा हाम्रो पार्टीको जिम्मेवार केन्द्रीय सदस्य हुनुहुन्छ। अब हामीलाई सूचना नदिकन त्यस्तो हुनै सक्दैन। तपाईँहरू पनि म अनुरोध गर्न चाहन्छु, एकदम आधिकारिक समाचारका लिङ्कहरू मात्रै, आधिकारिक समाचारका वेबसाइट अथवा प्लेटफर्महरू मात्रै चाहिँ फलो गरिदिनु होला।
भनेपछि त्यसमा त्यो समाचारमा सत्यता छैन।
मेरो तर्फबाट मैले सत्यता छैन, अब जसको नाम मुसिएको छ एकपटक उहाँलाई पनि सोध्नुहोस् होइन, तर उहाँलाई सोध्नुभन्दा अगाडि तपाईँले फलो गर्नुभएको, जसलाई चाहिँ तपाईँले किटान गरेर राख्नु भएको छ त्यो आधिकारिक प्लेटफर्म हो कि होइन समाचार प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ याद गर्न जरुरी छ।
जस्तो पछिल्लो समय पत्रकारमाथि मुद्दा अथवा अदालतले नि समाचार हटाउने सम्मका आदेशहरूलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
एकदमै यो त लोकतन्त्रलाई बन्धक बनाउन खोजिएको हो होइन। लोकतन्त्र जसले ल्यायौँ भन्नुभएको छ उहाँहरूले नै लोकतन्त्रको दृष्टान्त देखाइराख्नु भएको छ होइन, एकदम गलत दृष्टान्त देखाइराख्नु भएको छ। यसले पनि के प्रश्न हुन्छ भने अबको नेतृत्व हामी युवाहरूले लिनुपर्छ होइन। एकदम leadership replacement is utmost necessary, किन भन्दाखेरि हामीमा चाहिँ त्यो सामन्तवादको धङधङी छैन क्या हाम्रो पुस्तामा, र हामीभन्दा पछिल्लो पुस्तामा त्यो हुन्छ नि लोकतन्त्र अभ्यास गर्दा गर्दै त्यो धङधङी आउँदो रहेछ क्या सामन्तवादको, निरङ्कुशताको, त्यो धङधङी हाम्रो पुस्तामा छैन। त्यो कारणले लोकतन्त्रलाई नै धरापमा पार्ने गरिकन यस्तो तपाईँहरूले जुन एउटा समाचार सम्प्रेषण गर्न खोजिराख्नु भएको छ होइन, वाद विवाद, संवाद, प्रतिवाद होइन, प्रश्न र उत्तर जवाफले नै लोकतन्त्रलाई खारिँदै निखारिँदै लैजाने हो, तर त्यसलाई नै धराप पार्ने गरिकन अब यो कुन ढङ्गले गरिएको छ, प्रक्रिया पुर्याइएको छ कि छैन, सम्बन्धित काउन्सिलहरूलाई चाहिँ जिम्मेवार बनाइएको छ कि छैन, उहाँहरूले नै प्रश्न सोधिराख्नु भएको छ र उहाँहरूको साथमा हामी उभिएका छौँ। यदि त्यो गलत प्रक्रियाबाट भएको हो भने हामी त्यसको विरोधमा नै छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। भनेपछि हाम्रो सम्पत्ति।
के हो?
अध्यक्षज्यू नमस्कार, के भइरहेको छ अध्यक्ष अहिले?
दुई बुँदे सहमति भएको, दुई बुँदे।
त्यो तपाईँहरूले त हेरिहाल्नु
अध्यक्षज्यू के भइरहेछ बैठकमा?
जे होस्, तपाईँहरूलाई थाहै छ, केही दिनदेखि हामीले अवरुद्ध सदनलाई खोल्नको निम्ति सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले सत्ता पक्षसँग पनि र प्रतिपक्षका दलहरूको बिचमा पनि संवादहरू अगाडि बढेको तपाईँहरूलाई थाहा छँदैछ। र त्यस सन्दर्भमा हामीले अब प्रमुख प्रतिपक्षी दलको हैसियतले मैले सत्तापक्षका नेताहरूसँग तपाईँहरूले देखिसक्नु भएको छ, प्रधानमन्त्रीजी, शेरबहादुरजी समेत बसेर पनि सकारात्मक वातावरण बनाउने कोसिस भयो। पछि प्रतिपक्षी दलहरू पनि हामी यो परिस्थितिलाई एउटा परिणाममुखी बनाउनको लागि प्रतिपक्षको दलहरूको तर्फबाट सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्न पर्यो भन्ने समझदारी अनुसार मैले सभापति शेरबहादुर देउवाजीसँग कुरा गरेको पनि तपाईँहरूले थाहा पाउनु भएको छ। त्यसपछि फेरि हामीले प्रतिपक्षमा अलिकति यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ, र यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ पटक हो।
अब मैले पनि भनिराखेकै छु। र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो, छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बिचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउन पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ।
स्थगित गरौँ। ए
मैले भन्ने तपाईँहरूलाई कुरा भोलि
भनेको रासोपाले थप छलफल चाह्यो, रासोपाले थप छलफल चाह्यो।
ठिक हो, रासोपाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ। भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन सुरु।
अध्यक्ष समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो, के चाहिँ हो यो?
यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
यहाँहरू सबैलाई थाहा छ, हामी लामो समयदेखि यो संसदको गतिरोधको विषयमा निरन्तर संवाद छलफलमा छौँ। घटनाको बारेमा पनि यहाँलाई थाहा छ। यहाँहरूले नै निकै ठुलो, निकै राम्रोसँग, निकै गहिराइमा गएर विभिन्न आम सञ्चारका साथीहरूले त्यसको रिपोर्टिङ पनि गरिरहनु भएको छ। यो कुनै सानो घटना होइन, यो भ्रष्टाचारसँग जोडिएको छ, मानव बेचबिखनसँग जोडिएको छ, मानव तस्करसँग जोडिएको छ। यसमा देशी विदेशी विभिन्न संरचना, विभिन्न संस्थाहरू जोडिएका छन्। यसको गाम्भीर्यतालाई बुझेर रासोपाले सुरुवाती दिनदेखि यस उप छानबिन हुनुपर्छ, उच्च स्तरीय छानबिन हुनुपर्छ। त्यो न्यायिक हुन्छ कि संसदीय हुन्छ, त्यसमा हामीले खुल्ला गऱ्यौँ बहस। गृहमन्त्रीको राजीनामा आउनुपर्छ र यो विषयमा अब नेपालले सुशासनको बाटोमा नेपालका राजनीतिक पार्टीहरू प्रतिबद्ध छन् भनेर एउटा डिपार्चर गर्ने बेला हो। यत्रो मौका, यत्रो घटना आउँदाखेरि पनि यो गरौँ भन्दाखेरि राजनीतिक पार्टीहरू जिम्मेवार भएको देखिएन, पहिलो कुरा। दोस्रो कुरो आज के भयो भन्दाखेरि हामीले यहाँहरू सबैलाई थाहा छ, हामीले हाम्रो तर्फबाट 5 बुँदामा कि यो घटनामा के गर्नुपर्छ भनेर हामीले त्यो अगाडि नै सार्वजनिक प्रस्ताव उहाँहरूलाई पठाएर सार्वजनिक गरिसकेका छौँ। त्यसभन्दा अगाडि नेकपा माओवादीका साथीहरूले 2 बुँदामा केही प्रस्ताव पठाएको भन्ने कुरा पनि तपाईँलाई पनि आयो होला। र आज चाहिँ नि प्रयत्न के भयो भने, हेर्नुहोस्, राजनीतिक संवाद, छलफल, नेगोसिएसनमा भनेको त आफ्नो तर्कहरू राख्ने नै हो। अब उहाँहरूको भनाइ थियो हामी 5 बुँदाबाट अलिकति अलि लचक हुनु पर्यो रासोपाले भन्ने उहाँहरूको कुरा थियो। त्यो उहाँहरूको चाहना के हो, उहाँहरूले त्यो गर्ने प्रस्ताव गर्ने कुरा सामान्य कुरा रह्यो। माओवादीले अलि बढी गर्न पाए हुन्थ्यो भन्ने त अब अहिले महत्त्वपूर्ण कुरा के हो भने सरकार, सत्तापक्ष, समिति भन्ने शब्द नै सुन्न चाहँदैन थियो। तर आजको हाम्रो संवादले छानबिन समिति बनाउन सकिने ठाउँसम्म पुग्यो। यद्यपि यसमा हाम्रो सहमति भएको छैन। यो प्रस्ताव आयो नेपाली काङ्ग्रेस र एमालेका तर्फबाट, तर त्यो ठोसमा आयो
तर कङ्ग्रेसका मानन्धरले भन्नुभयो यो प्रस्ताव गएकै छैन।
होइन। त्यो त त्यस्तो त त्यो त म तपाईँले मलाई त पत्याउनु पर्ने, म त निरन्तर संवाद छलफलमा छु।
अहिले भर्खरै हामीले प्रतिक्रिया लिएका छौँ।
प्रस्ताव के आयो भने अध्ययन र छानबिन समिति बनाउने भन्यो, तर त्यो कहिले बनाउने, कसरी बनाउने, को को बनेछ भन्ने त्यो मूर्त कुरा आएन। मूर्त कुरा नआए पछाडि हामी विपक्षी दलहरू जो बसिरहेका थियौँ, नेकपा माओवादीबाट अध्यक्ष कमरेड प्रचण्डले ल यहाँसम्म उहाँहरू हिजोसम्म यो अवस्थामा हुनुहुन्थ्यो, आज उहाँहरू यहाँसम्म आउनुभयो।
अब यसमा हामीले के गर्ने हो, भोलिको दिनसम्म हामीले अझै यसलाई कसरी लाने भन्ने विषयमा हामी एउटा टुङ्गोमा जाउँ भन्ने कुरा भएपछि हामीले त्यसमा अब यसमा फेरि छलफल चाहिँ गर्नुपर्छ, किनकि यो मूर्त छैन, यसले काम गर्दैन, यो कहिले गर्ने, सरकारले आवश्यक ठानेमा गर्ने त्यस्तो हुँदैन। यसलाई चाहिँ नि ठ्याक्क यो घटनामा चाहिँ नि गम्भीर तरिकाले छानबिन हुन्छ र योसँग सम्बन्धित सबै उप छानबिन हुन्छ र यसले चाहिँ नि कानुनी कारवाही समेत अगाडि बढ्ने खालको बन्नुपर्छ। यसर्थ हामी सल्लाह गर्छौँ भनेपछि आज एक खालको सहमतिमै सदन हामीले बन्द गरेका छौँ। भोलि हामी फेरि छलफल चलाउँछौँ। भोलि केही सहमति भयो, सत्तापक्षले हाम्रा कुराहरू हामीले जुन गम्भीरताका साथ यो विषय उठाएका छौँ त्यसलाई न्याय गर्ने गरी आयो भने हेर्नुहोस्, हामी अब राजनीति सहमतिमा अगाडि लाने, यो पार्लियामेन्टमा सहकार्य गर्न र सहमति गर्न आएको हामी होइन। उहाँहरू चाहिँ नि अब यत्रो घटनालाई अनदेखा गर्ने, यसलाई सामान्य बनाउने र यसलाई चाहिँ नि अहिले सङ्ख्याको आधारमा यसमा केही पनि काम नगर्ने बाटोमा लाग्नुहुन्छ भने सहमति हुँदैन, सहमति भइसकेको छैन।
भनेपछि जस्तो।